सम्पूर्ण धर्मानुरागी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम आज धर्मचक्र प्रवर्तन दिवस अर्थात् छुकर दुइछेनको हार्दिक नमस्कार तथा བཀྲ་ཤིས་བདེ་ལེགས भन्न चाहन्छु। आज हामी बौद्ध धर्मावलम्बीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक दिन हो। आजको दिन चाहिँ किन महत्त्वपूर्ण छ भनेर भन्नुपर्दा अनि भोटचन्द्र पात्रो अनुसार आज चाहिँ असार शुक्ल चतुर्थी अर्थात् भेन्दा डुबे छेसी धर्मचक्र प्रवर्तन दिवस अर्थात् छुकर दुइछेन पर्न गएको छ। त्यो भएर चाहिँ आजको दिन हामी बुद्ध धर्मावलम्बीहरूको लागि चाहिँ महत्त्वपूर्ण दिन भनेर मानिन्छ। आजको दिन भगवान शाक्यमुनि बुद्धले वाराणसीको सारनाथ स्थित ऋषिपतन मृगदावन वनमा पाँच वर्गीय भिक्षु अर्थात् खोर ལྔ་སྡེ་བཟང་པོलाई पहिलो पटक धर्म, पहिलो पटक चार आर्य सत्यको बारेमा धर्मदेशना गर्नुभयो र धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। आज हामी उहाँको यही पवित्र दिनको बारेमा थोरै चर्चा गर्न जाँदैछु। सर्वप्रथम भगवान शाक्यमुनि गौतम बुद्धले वैशाख शुक्ल पूर्णिमा अर्थात् सागा दावाको रातमा बोधगयाको बोधिवृक्ष मुनि सम्पूर्ण माराहरूमाथि चाहिँ विजय प्राप्त गरी अनुत्तर सम्यक सम्बोधि बुद्धत्व प्राप्त गर्नुभएको थियो। बुद्धत्व प्राप्त गरेपछि उहाँले के महसुस गर्नुभएको थियो भन्दाखेरि, जुन उहाँले प्राप्त गर्नुभएको गम्भीर, शान्त, असाधारण ज्ञान चाहिँ जुन साधारण मानिसहरूको लागि बुझ्न कठिन छ, हाल बुझ्नलाई कठिन छ भनेर चाहिँ उहाँले महसुस गर्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि, ཟབ་ཞི་སྤྲོས་བྲལ་འོད་གསལ་འདུས་མ་བྱས། བདུད་རྩི་ལྟ་བུའི་ཆོས་ཤིག་ཁོ་བོས་རྙེད། སུ་ལ་བསྟན་ཀྱང་གོ་བར་མི་ནུས་པས། མི་སྨྲ་ནཱ་ད་ཉིད་དུ་གནས་པར་བྱ། अर्थात् मैले गम्भीर, शान्त, प्रपञ्चरहित, संस्काररहित अमृत समान धर्म प्राप्त गरेको छु। यो धर्म मैले अरू कसैलाई देशना गरे पनि कसैले बुझ्न नसक्ने रहेछ। त्यसैले म वनमै मौन बस्नेछु भनेर चाहिँ उहाँ सोच्नुभयो र त्यसरी त्यसपछि भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको 49औँ दिनसम्म कुनै देशना नगरी उहाँ चाहिँ मौन बस्नुभयो। पछि अनि दुखित प्राणीहरूलाई हेरेर अनि ब्रह्मा र इन्द्रले चाहिँ भगवान बुद्धलाई क्रमशः सुनको चक्र र दायाँतर्फ घुमेको शङ्ख अर्पण गरी धर्मदेशना गर्नको लागि चाहिँ भगवान बुद्धले बारम्बार प्रार्थना गर्नुभयो। त्यस पश्चात भगवान बुद्धले पनि प्राणीहरूको स्वभाव र क्षमतालाई बुझेर वैशाख पूर्णिमाको 49औँ दिन अर्थात् आजको दिन 6 པ་ཚེས་4 असार शुक्लको चतुर्थी पहिलो पटक भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नुभयो र संसारबाट मुक्ति हुने मार्ग चाहिँ खोल्नुभयो। अनि भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि अनि के को बारेमा चाहिँ धर्म प्रवर्तन गर्नुभएको थियो भन्दाखेरि चाहिँ चार आर्य सत्य अर्थात् བདེན་པ་བཞིको बारेमा चाहिँ उहाँले धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। སྡུག་བསྔལ་ཤེས་པར་བྱ། ཀུན་འབྱུང་སྤང་བར་བྱ། འགོག་པ་མངོན་དུ་བྱ། ལམ་བསྟེན་པར་བྱ भनेर चाहिँ उहाँले धर्मचक्र प्रवर्तन गर्नुभएको थियो।
अर्थात् अनि कोरङ्गादि सङ्घो 5 पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ यो दुःख हो, यो दुःखको कारण हो, यो दुःखको निरोध हो र यो दुःखको निरोधको मार्ग हो भन्ने चार आर्य सत्यको उपदेश दिनुभएको थियो। यो बौद्ध दर्शनको मेरुदण्ड भनौँ न, यो चाहिँ बौद्ध धर्मको मेरुदण्ड मात्र नभएर मानव प्राणीहरू सबैको मनको दुःख निवारण गर्ने एउटा औषधिको रूपमा पनि मानिन्छ। आजको यस पवित्र दिनमा हामीले चाहिँ गुम्बातिर गएर पूजापाठ गर्ने, अनि त्यसै गरेर दिया बाल्ने अनि स्तूपहरूको चैत्यहरूको परिक्रमण गर्ने मात्र नभएर भगवान बुद्धको उपदेशको सारलाई चाहिँ आफ्नो जीवनमा उतार्न पनि अति आवश्यक हुन्छ। त्यो चाहिँ बुद्धले देखाउनु भएको चार आर्य सत्यको मार्गद्वारा हाम्रो दैनिक जीवनमा आउने जस्तै रिस, राग, डाहा, लोभहरूलाई पनि कम गर्न, रिसहरूलाई पनि कम गर्ने प्रयास गर्नुपर्छ। त्यसै गरेर अरूलाई हानि नपुर्याउने, सकेसम्म अरूको भलो चिताउने यस्तो गुणहरूलाई पनि हामीले आफ्नो दिनचर्यामा उतार्न पर्छ। भगवान बुद्धको सद्धर्म संसारभरि फैलियोस्, त्यसै गरेर सम्पूर्ण प्राणीहरूमा शान्ति सुख छाओस्। र यहाँ मेरो यो भिडियो हेर्नु भएको छ सम्पूर्ण अनि धर्ममित्रहरूलाई चाहिँ हरूको मनोकामना चाहिँ पुरा होस् भन्ने शुभेच्छाको साथ आफ्नो भनाइ चाहिँ म आफ्नो भनाइ भनौँ या धर्मचक्र प्रवर्तनको बारेमा चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्नुभयो भने, मन परेको छ भने मेरो भिडियोलाई चाहिँ अनि सेयर गर्नुहोला। हस्, धेरै धेरै धन्यवाद। भवतु सर्वमङ्गलम।